मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला उल्टो सुल्टो।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।
आजी होइन, कस्तो चिया खानु मन लागेको थियो, कहाँ गएछ भनेको त यहाँ बसेर चाहिँ मोबाइल चलाएर बसिरहेछ। यो फेसबुक चलाएर नबसे कि फेसबुकले मान्छे बिगारेर बर्बाद बनाइसक्यो।
एकछिन फेसबुक चलाउँदाखेरि पनि किन रिसाउँछ यो लौरे? काम नभएको बेलामा एकछिन यसो टाइम पास गराउनु त भन्यो, बित्थामा कराएर बस्छ।
होइन, काम छैन भनेर चाहिँ कि फेसबुकै चलाएर बस्नुपर्छ र? होइन, काम छैन भने कमसेकम आमा छोरी मिलेर यसो करेसबारीमा तरकारी सरकारी रोपेर बस्नु नि, फेसबुक चलाउनु पर्छ?
तरकारी सरकारी चाहिँ कसले रोपेर बस्छ?
यस्तै अल्छी गरेर चाहिँ प्याजको भाउ 200 रुपियाँ पुगेको नि, काम धन्दा केही गर्नु छैन, अनि महँगी बढ्यो भन्यो भयो।
होइन, यो लौरो कराएर हेर त, एउटाले एक्सेप्ट गर्नु पर्यो अर्कोलाई पो गरेछ।
हेर, मेरो कुरामा ध्यान दिएको होला भनेको त ध्यान जति त फेसबुकमा पो रहेछ त, चाँडै बिग्रिने भयो।
पहिला त तिमी बुढाले पनि त चलाएको थियो नि, बिग्रियो?
धान नै बिग्रिसकेको थियो नि म पनि।
धान नै बिग्रेको थियो रे?
अनि फेसबुक चलाउँदा चलाउँदा एउटा केटीले फ्रेन्ड रिक्वेस्ट पठायो, अनि मैले पनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो, अनि मेसेन्जरमा कुरा हुन थाल्यो, घुम्न जाउँ भन्न थाल्यो, कहिले कता लिएर गयो घुमाउन, कहिले कता लिएर गयो घुमाउन। घुमाएको कुरा गर्दैमा छक्क पर्नुपर्छ, ढल्ने कुरा त भन्नै बाँकी छ।
हेर त यो लौरे, घरमा आफ्नै बुढीसँग पनि बाहिर अरू केटी घुमाएको कुरा गर्दै दङ्ग परेको। होइन, आफ्नो यति राम्रो ब्युटिफुल श्रीमती हुँदै बाहिर केटी घुमाएँ मैले भन्दाखेरि लाज लाग्दैन?
कहाँ केटी हुनु नि, दुईटा बच्चाको आमा पो रहेछ त।
अहिले पनि छ कि के हो?
छैन, अब एउटा स्कुटी किनिदेऊ न भनेर भन्यो, त्यस पछाडि त्यो दिनदेखि त्योसँग कन्ट्याक्ट पनि हुन छोड्यो, मैले पनि फेसबुक चलाउन बन्दै गरिदियो।
के थाहा, त्यसलाई छोडे पनि त्यो मङदुरी हो कि पङदुरीसँग हिँड्न छोडेको छैन कि?
छैन छैन, ए धन्य नमान, त्यसलाई हात नै छोडिसक्यो।
छोडिसक्यो धन्दा नमान भन्छ, फेरि हाँस्दै पो गएको छ त।
ए हजुर, यस्तो पाराले हुँदैन, मैले भनेको मान्नुहोस्, खुरुक्क त्यही केटासँग बिहा गरिदिनुहोस्।
अह, त्यो गान्टी मोलालाई त मेरो छोरी मरिकाटे दिन्न। त्यसको बाउले तातो तातो मलपली हिर्का बिर्सेछु मैले।
अरे त्यो पुरानो कुरा सम्झेर हुन्छ भने फेरि त्यही केटासँग फुत्त भागेर गइदियो भने हामीले के गर्ने नि?
आमा पहिला आयो भन्दैमा छोरी पनि जाली र।
होइन, तपाईँले किन टिमुर्क्या टिमुर्क्या कुरा गरेको? हँ,
मैले टिमुर्क्या टिमुर्क्या कुरा गरे होइन, बरु तिमीले चाहिँ टिमुर्क्या कुरा गर्नु खोज्दैछौ। त्यो घाँस खाने बुढो ठिक छैन क्या?
त्यो बुढालाई छोरी दिन लाएको हो र ठिक छैन भन्न?
छोरो नि ठिक छैन क्या? महिनाको 5 दिन घर नबस्ने केटालाई छोरी दिएर के गर्ने?
महिनाको 5 दिन घर बस्दैन रे, घरमा नबसेर कहाँ बस्छ त?
कहाँ बस्नु, जेलमा बस्छ रे। एक दुई महिना अगाडि पनि जग्गाको काण्डमा जेल परेको थियो रे।
अर्काको धन सम्पत्ति चोरेर जेल पर्या हो र सुन काण्डमा जग्गा काण्डमा जेल पर्नु त ठुला बडा हुन्छ नि झन्। मैले भनेको मान्नुहोस्, खुरुक्क छोरी दिने कुरा मिलाएर आउनुहोस्।
ल तिमीले त्यसो भन्छौ भने ठिकै छ। ल
ड्याडी कहाँ जानुभएको मम्मी?
ड्याडी तेरो बिहेको कुरा मिलाउन जानु लाग्नु।
आहा, मेरो बिहे हुने भयो है मम्मी।
हेर हेर कति खुसी भयो कि।
अनि आफ्नो बिहेको कुरा गर्दा खुसी हुँदैन त?
ल ल जा गएर बस।
तिमीहरू बुढाबुढी पनि त्यो प्रेमनाथ बुढाको छोरा गए जस्तो गए हुन्छ, काम दाम छैन, घरमा बसेको छ बेकारको। जहाँ जाने इच्छा छ त्यहाँ गए हुन्छ, घरमा चाहिँ नबस्नु। तिमीहरू जोही पहिलो त मलाई अनुहार हेर्नु छैन।
होइन ए भूतनाथजी, कसलाई गाली गर्नुभएको तपाईँले?
कसलाई गाली गर्नु नि, त्यही छोराबुहारीलाई। अब बुढोको टाउकोमा बसेका छन्, खाएका छन्।
आमै भात खाने थाल नभएर तपाईँको टाउकोमा खाका
तपाईँ मसँग न्यु खोज्न आउनुभएको?
कहाँ नि खोज्न आउनु? म एउटा कुरो तपाईँसँग सल्लाह गरौँ भनेर आएको।
के सल्लाह? उही छोरीको कुरा लिएर त आउनुभएको होला नि।
आहा, कस्तो ठ्याक्कै थाहा पाउनुभयो। हेर्नुहोस् भूतनाथजी, मलाई त्यो घरमा छोरी दिने मन त थिएन, तर आमा छोरीको अगाडि मैले हारेँ। त्यही भएर मैले त्यही गान्ठी मुलालाई छोरी दिने भएँ, कुरो मिलाइदिनु पर्यो।
ए, अब त्यही गान्टे मुलालाई तपाईँले छोरी दिने हुनुभयो?
नदिएर के गर्नु, म त्यही केटासँग बिहा गर्छु, नत्र गर्दिनँ भनेर छोरी जिद्दी गर्छे। यति काम गरिदिनु हो भने मेरो मेन पावरबाट तपाईँको छोराबुहारीलाई बिना पैसा म विदेश पठाइदिन्छु।
केही समय पर्खिनुहोस् न, अब पशुपति त गएको छैन होला, अब हद्द गए त्यही देवघाटसम्म त गएको होला नि।
पशुपति देवघाट के भने तपाईँले? मैले त कुरो बुझिनँ नि।
त्यो पुन्टे जोगी भएर गयो रे, अब त्यही भएर पशुपति देवघाट गयो कि भने नि।
त्यो गान्ठे जोगी भएर गयो रे,
तपाईँको छोरीसँग बिहा गर्न नपाएर जोगी भएर गयो रे।
बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लागेछ। धौलागिरीमा सके गुन फिरौला नत्र।
कुकुरले नपाएको दुःख पाउँछ अनि घर फर्केर आउँछ घाँस खाने।
म त तपाईँ दुखी भएर बसेको होला भनेर पो आएको त, लु हेर त खुसी पो भएर बसेको छ त मान्छे त।
ल्या मरेकोहरू दुःख मान्न, मरेको भए त चित्त बुझाउनु पर्छ, त्यो त सन्यासी भएर घर छोडेर हिँड्या हो।
अनि कहिले नफर्किने गरी नै गएको हो रे त?
ससुराली गएको हो र फर्केर आउनेलाई पहेँलो वस्त्र लाएर हिँडेको छ, के फर्केर आउला र?
के भएको होला आजकलको केटाहरूलाई? अब आफूले मन पराएको केटी पाएन भन्दैमा आफ्नो यस्तो बुढो भएको बाउलाई छोडेर हेर त जोगी भएर हिँड्नुहुन्छ त?
कहाँ उसले रोजेको केटी बिहे गर्न नपाएर हिँडेको हो त?
अच्छा होइन र, मैले त त्यसले मन पराएको केटी चाहिँ बिहा गर्नु पाएन रे, अनि चाहिँ जोगी भएर हिँडेको रे भन्ने पो सुनेको थियो त।
होइन, यहाँ कुरा अर्कै छ कि।
के कुरा?
कुरा के भने नि धनमाया, आफूले मन पराएको केटी बिहा गर्न नपाएर जोगी भएर हिँड्या होइन कि?
अनि किन त?
मैले बिहे नगरेर त्यो जोगी भएर हिँड्या
होइन, के भन्छ यो प्रेमनाथ दाइ?
हो भने मलाई एउटा आमा ल्याइदिनुहोस् न बुवा भनेर कराइराख्थ्यो, मैले मानिनँ अनि घर छोडेर हिँड्यो।
अनि अब घरमा कहिले नफर्किने रे त?
आमा पायो भने आउँछ होला।
त्यसो भए त तपाईँले बिहे गर्दै भइगयो नि त।
अब बिहे गर्नुहोस् भनेर के गर्नु, मनले खाएको पनि पाउनु पर्यो नि।
मनले खाएको कोइलो होला नि।
तिमीलाई अप्ठ्यारो लाग्ला यो कुरा सुन्दा, यो मनले त तिमीलाई नै खाएको छ नि।
अच्छा, यो कुरो लाउरेले थाहा पायो भने के भन्छ होला?
लाउरे चाहिँ लुकी लुकी माधुरीलाई भेट्ने, तिमी चाहिँ लाउरे लाउरे भनेर मरिमेट्ने।
अझै त्यो लाउरेले मधुरीसँग भेट्दैछ?
ल्या मैले कतिपटक भेटिसकेँ, तिमी चाहिँ भेट्छ र भन्छौ।
यस्तै हो भने त त्यो लाउरेलाई आजै छोटपत्तर गरिदिन्छु।
अब तिमीलाई विश्वास लाग्दैन भने कुनै बेला कुरा गरिरहेको बेलामा मैले देखेँ भने तिमीलाई देखाइदिउँला।
अघि पनि मैले सोधेको हो, सोद्धाखेरि त छोडिसक्यो धनमाया भन्थ्यो, फेरि हाँस्दै गएको थियो। त्यतिखेर मलाई शङ्का चाहिँ लागेको थियो कि।
कि भएर जोगी हुन्छ भन्थे कि नभएर जोगी हुन्छ भन्थे, हो रहेछ।
को जोगी भयो? कसको कुरा गरे तिमीले?
यत्रो ठुलो नेता भएर पनि टोलमा कहाँ के भयो भनेर केही पनि थाहा छैन है तपाईँलाई।
यहाँ मान्छेलाई देशको कत्रो चिन्ता छ, यो टोलको झिना मसिना कुरामा कसले ख्याल राख्छ?
त्यही देशको चिन्ता भएर त सीमा फिर्ता गराउन सक्नुभयो नि तपाईँले।
ए तिमीलाई थाहा छैन? अनि थाहा नभएको कुरामा किन प्याच बोल्या त? अब मैले त सीमा फिर्ता नल्याए नि हुन्छ भने उसको बाबुआमा मानेन, लौ त भनेर फिर्ता ल्याइदिएँ।
होइन, को सीमा फिर्ता लिएर आउनु भएको कुरा गर्नुभएको तपाईँले?
त्यही अक्कलिया छोरी सीमा पहिला गएर फिर्ता लिएर कुरा गरे नि।
होइन, मैले मान्छे सीमाको कुरा गरेको हो त, देशको सीमा मिचिएको पो कुरा गरेको त।
अरे तिमीलाई यो देशको सीमा बाहेक अर्को कुरा गर्न आउँदैन?
आउँछ, कुरा नगरौँ भन्यो, यसरी देशको सीमा मिचिएको देख्दा कता कता मन रुँदो रहेछ क्या, त्यही भएर गरेको।
यो सीमाको जग्गा कुरा छोडिदिउँ, एक दिन अवश्य समाधान हुन्छ। अनि टोलको के कुरा गरे नि?
प्रेमनाथ दाईको छोरो त जोगी पो भएर हिँडेको छ अरे।
जोगी भएर हिँडेको छ अरे होइन? जोगी चाहिँ किन भएको अरे नि?
खोइ एउटा को केटी मन परेको थियो अरे, त्यही केटी नपायो भनेर पो त्यसरी हिँडेको रे त्यो त।
आफूलाई विद्वान भन्ने पण्डितहरू बलात्कारको केसमा किन पर्छन् भने त बल्ल कुरा बुझिँदैछ। जवानीमा आफूले रोजेको केटी नपाएपछि जोगी बन्दो रहेछन् अनि चेली बनाएर बलात्कार गर्दो रहेछन्।
उल्टो सुल्टो। एउटा केटीको लागि जन्म दिने बाबामा त्यागेर घरै छोडेर जानेले बाबामा के पाल्ला बिचरा प्रेमनाथ। ल छोरोले घर छोडेर गएको पिरमा बुढो जिङ्ग परेर घरमा बस्यो होला भने त दङ्ग परेरै आउँदैछ नि त। ओ प्रेमनाथजी, ओ प्रेमनाथजी, होइन तपाईँ पुन्टेलाई खोज्न जान लाग्नुभएको?
अब कहाँ खोज्न जानु, हराएको खोज्न जान? तेरो घरमा आउँदिनँ भनेर फुर्ती लाएर हिँडेको मान्छेलाई किन खोज्न जाने घाँस खाने? जहाँसुकै जाओस् नि, के मतलब?
त्यसो भनेर कहाँ हुन्छ, खोज्न जानु पर्दैन। अब यसरी जोगी भएर हिँडेकाहरू ठुलै विद्वान भएर आएका छन्, अब के थाहा त्यो पनि ठुलै विद्वान भएर आउने हो कि।
जेसुकै भएर आओस्, मलाई के मतलब घाँस खाने?
अनि तपाईँ चाहिँ कहाँ जान लाग्नुभयो नि?
बुढेसकालमा मान्छे कहाँ जान्छन्? मन्दिर जानला।
अब मन्दिरतिर जान लाग्नु भएको भए म पनि सँगै जान्छु, अब मेरो पनि काम छैन।
ए तपाईँ पनि मसँगै जाने? मेरो अन्त पनि काम छ, तपाईँ जाँदै गर्नुहोस् न है।
अब मन्दिर जाने भन्छन्, फेरि अन्त जान पनि छ भन्छन्, जहाँ गए पनि सँगै गए हुँदैन।
तपाईँ जाँदै गर्नुहोस् न। अब आफूलाई कता जानु छ सँगै आउँछु भन्छन् बुढा। ए ए ए माधुरी, अनि नबोली गइ त। ए ए माधुरी, माधुरी, I I I I I Madhuri, अनि के तालो? अनि देखे पनि नदेखे जस्तो गरी किन हिँडे? झन् उसलाई भेटौँ भनेर आएको, किन नदेख्यो जस्तो हिँडे तिमी?
आज म यी पुरुष भनौताहरूसँग नबोल्ने विचार गरेको छु, त्यही भएर चुप लाएर नबोलिकन हिँड्या।
ल्या, पुरुषसँग नबोल्ने रे। होइन के भन्छ नि यी घाँस खाने? पुरुषले के गर्यो र नबोल्नलाई?
आफ्नो स्वार्थ मात्र हेर्ने रहेछन् पुरुषहरू, नारीको पिरमर्का कहिल्यै नबुझ्ने रहेछन्, त्यही भएर पुरुषहरूसँग नबोल्ने निर्णय गरे नि।
अब तिमी नबोल्ने भन्छौ, उता लाउरे माधुरीले मेरो पिरमर्का कहिल्यै बुझेन, म माधुरी बिना बाँच्न सक्दिनँ भन्दै थियो।
लौ न, हो र भने।
हो त, म झुटो कुरो बोल्छु, म साँचो कुरो बोल्दैछु। अझ भन्दै थियो लाउरेले, लौ न प्रेमनाथजी, त्यो माधुरीसँग जसरी भए पनि भेट गराइदिनुहोस् न भन्दै थियो। अब तिमी भने पुरुषसँग बोल्दिनँ भन्छौ।
अब मुखले मात्र भेट्छु भने हो कि मनैदेखि भेट्छु भने हो के थाहा?
कुराले मात्र होइन, बिचरा लाउरेले भेट्नै खोज्या हो। अब भेट्न खोज्या मात्र होइन, अब बिचरी माधुरीको पसल पनि त्यति चल्या छैन। मसँग बोलेदेखि अलि ठुलै पसल राखेर सहयोग गरिदिन्छु भन्थे।
लौ न प्रेमु, लाउरेले त्यस्तो बनायो भने म भेट्छु नि त नि।
ल अब तिमी पसल जाऊ, लाउरेलाई भेट्यो भने म उतै पठाइदिन्छु।
हुन्छ मात्र होइन, लाउरेसँग जसरी नै भेट गराइदिनु पर्यो।
ल ल चिन्ता नगर, म जसरी पनि भेट गराइदिन्छु म।
I love you,
ए घाँस काट्ने के गरे?
thank you भने नि।
धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण
होइन, यो बुढा त नाच्दै आछन् त, छोरीको बिहाको कुरा मिल्यो क्या हो?
धौलागिरीमा सके गुण फिरौला नत्र फेरि।
ए बुढा, किन नाच्नु भएको?
खुसी भएर नाचे। म नाचे कस्तो छ बुढी?
भोकाको जलगैँडा उफ्रिया जस्तै छ।
नाचेको राम्रो छ बुढा भन्ने भने त जलगडे उफ्रे जस्तो छ भन्छ बा।
भएकै कुरा गरे त हो नि, भन्नुहोस् न बरु किन नाचेको क्या?
हेर बुढी, बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो। हाम्रो शत्रुको छोरो जोगी भएर गएपछि अनि खुसी हुनु परेन, त्यसैले नाचे म त। धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
शत्रुको छोरो जोगी भयो भन्दैमा धेरै खुसी नहुनुहोस्। त्यो प्रेमनाथको छोरो जोगी भएको सुनेर हाम्री छोरी पनि जोगी भएर हिँड्नलाई। उता हेर्नुहोस् त।
होइन मुस्का
आफूलाई मन परेको मान्छे जोगी भएर गएपछि म के गरौँ त ड्याडी? त्यही भएर म पनि जोगी भएर जान लागेको। अलग निरञ्जन, अलग निरञ्जन।
ए मुस्कान।
अब मुस्कान होइन ड्याडी, माता मुस्कान भन्नुहोस्।
ए एउटा पहेँलो लो लाउँदैमा माता भइस?
त्यही त, जा गएर भित्र गएर खाना खाएर बस।
खाना होइन माते, भोजन भन्नुहोस्, भोजन।
ल हेरेर प्रेमनाथ दाई, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
अनि के छ हालखबर? तपाईँलाई भेटौँला भेटौँला भन्दै थिएँ, ठ्याक्कै बाटोमा भेट भयो। ल हेर।
ल सेम टु you, मैले पनि भेटौँला भेटौँला भनेको ठ्याक्कै भेट हो।
ए प्रेमनाथजी, मैले एउटा कुरा सुनेको थियो, के साँच्चै हो?
अनि के कुरा हो?
होइन, तपाईँको छोरा त आफूले रोजेको केटी बिहे गर्न पाइन भनेर जोगी भएर पो गयो रे त।
हो भने जोगी भएर हिँड्यो घाँस खाने।
त्यस्ता केटी त अरू पनि पाउँथ्यो नि, केटी पाइन भनेर घरै छोडेर जोगी भएर जानुहुन्छ त?
के कुरा गरे तपाईँले? अनि के कुरा गरे तपाईँले? माया प्रेममा मान्छेले ज्यानै बलिदान दिन्छन्, त्यसले त घरबार मात्र छोड्या हो।
हे तेरिका प्रेमनाथ दाई, त्यस्तो कुरा गरेर कहाँ हुन्छ? मेरो पनि त माधुरीसँग प्रेम थियो नि, न मैले चाहिँ घरबार छोड्यो न जोगी भयो।
अब त्यो छिपिसकेका मुटुमा के ज्यान पलाउँथ्यो र घर छोड्थ्यो? बरु त्यो बिचरी माधुरीले चाहिँ ज्यान फालिन् जस्तो छ।
आजे के कुरा गर्छन् यो प्रेमनाथ दाई?
मैले साँच्चै भनेको, कति दिन भइसक्यो माधुरी म कहाँ आएर बिलोना गरेर रोएकी। लौ न ए प्रेमनाथ दाइ, म लाउरेलाई मरिगए पनि बिर्सन सक्दिनँ भनेर रोको रोइछिन्।
अरू के भन्दै थियो प्रेमनाथजी?
अब के भन्नु नि, यदि लाउरेले साँच्चीकै बिर्सेको हो भने लाउरेको नाममा चिठी लेखेर म मरिदिन्छु भन्दै थिइन्। मैले त्यसो नभन माधुरी, मैले लाउरेलाई भेटेँ भने सम्झाइदिउला, लाउरेको मन पनि एकदम कमलो छ, तिमीहरूको माया बिउतिन सक्छ भनेर भनेको थिएँ। माधुरी मेरो घरमा आएर रोएको देखेर मलाई पनि रुन मन लाग्यो।
होइन प्रेमनाथ दाई, त्यो माधुरी आजकल कता छे तपाईँलाई थाहा छ?
लाउरेले बिर्से पनि खान त परिहाल्यो भनेर पसल खोल्न गइरहेछिन्।
लु लु प्रेमनाथ दाई, त्यसो भए म पनि गएर एकचोटि माधुरीलाई भेट्छु।
अब म पनि जान्छु भनेर जान लाग्यो, अब म त फर्किन्छु।
लु लु लु, म चाहिँ गएँ है त।
ल ल।
लु लु।
अच्छा, होइन के कुरा गर्नुहुन्छ यो आमाले पनि?
हो भनेको अझै पनि त्यो मङदुरी हो कि पङदुरीलाई लुकी लुकी भेट्नु जाँदैछ अरे।
होइन, बाली लुकी लुकी माधुरीलाई भेट्छ भनेर चाहिँ कसले भन्यो हँ तपाईँलाई?
कसले भन्नु? प्रेमनाथ दाईले भनेको नि।
यसरी आफ्नो आँखाले नदेखिकन अरूले भनेको कुरामा मात्र विश्वास गर्नु हुँदैन आमा।
अरूले भनेको भए मैले विश्वास गर्दैन थियो, तर प्रेमनाथ दाईको कुरामा म पूर्ण विश्वस्त छु। यदि यो कुरा साँचो रहेछ भने त त्यो लाउरेले छोटपत्र नदिकन कहाँ छाड्छु र म?
यसरी शङ्का गरेको भरमा मात्रै छोटपात्र गर्छु भन्नु हुँदैन क्या आमा।
सँग मात्रै होइन आइती, तिम्रो बाउ पक्कै पनि लुकी लुकी त्यो मङदुरी हो कि पङदुरीलाई अहिले पनि भेट्न जान्छ होला। नत्र भने काम नभएको मान्छे जहिले पनि बाहिर लुकुर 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 किन जान्छ होला लु भन त। अनि तिम्रो बाउ अहिले चाहिँ कहाँ गयो नि?
बाहिरतिर घुमेर आउँछु भनेर जानुभएको छ।
बाहिर घुमेर आउँछु भनेर पक्कै पनि त्यो मङदुरीकै पसलमा गएको हुनुपर्छ। लु तिमी एकछिन बस्दै गर, म त्यसको पसलसम्म पुगेर आउँछु है त।
जानु पर्दैन क्या आमा, भरे बा घरमा आइसकेपछि राम्रोसँग सोद्धा भइहाल्छ नि।
यसको कुरो सुन्दा पनि अचम्म लागेर आउँछ भनेको, एकछिन त्यसको पसलसम्म पुगेर आउँछु पो भनेको त।
फेरि भरे यो घरमा रामायण सुरु हुने भयो।
किन एक्लै फसफसाएको? के हो?
के हुनु नि, फेरि बा त माधुरीसँग हिँड्न थाल्नु भयो रे।
अरे कसले भने फेरि यस्तो कुरा?
अरू कसले हुनु नि, प्रेमनाथ दाइले भनेको रे।
आफ्नै आँखाले नदेखी अरूले भने भएर विश्वास गर्नुहुन्छ?
त्यस्तो बुढो मान्छेले के झुटो बोल्नुहुन्छ र? कतिचोटि त सँगै हिँडेको देख्नु भएको छ रे।
अरूले झगडा पार्नु पनि त त्यसो भने हुनसक्छ। आफ्नै आँखाले देखेको कुरो त झुटो हुनसक्छ। अरूले भने भएर त्यसै उचालिनुहुन्छ?
त्यही हो होइन भनेर पत्ता लगाउनलाई आमा माधुरीको पसलमा जानुभएको छ।
उल्टो
सुल्टो।
होइन, यो त प्रेमनाथ दाई होइन भनेको, छोराको पिरले बाटोमा आएर झोक्राएर बसेछ कि के हो? प्रेमनाथ दाई होइन, छोराको चिन्ता गरेर बस्नुभएको हो कि के हो? अब जति नै चिन्ता लिन्न भने पनि मनमा पिर चिन्ता त लागिहाल्छ नि। तर हेर्नुहोस्, चिन्ता लिएर नबस्नु, एक दिन फर्केर आइहाल्छ नि।
ले त्यो पुन्टेको चिन्ता लाएर बस्या हो त म यहाँ, तिम्रो चिन्ता लाएर बसेँ नि म यहाँ।
मेरो चिन्ता लाग्यो रे? होइन, मेरो चिन्ता चाहिँ किन लाग्यो तपाईँलाई?
चिन्ता गर्नु पर्यो नि त। अब तिमी यता लाउरे लाउरे भनेर मरि हत्या गर्ने, उता लाउरे चाहिँ माधुरीलाई माया गर्ने, अनि तिम्रो भविष्य के होला भनेर मैले चिन्ता गर्नु पर्यो नि त।
त्यो लाउरेलाई देख्नु भएको थियो र?
नदेखा भए यस्तो कुरा गर्थे त। त्यो माधुरीको चटपटे पसलमा दुईजना मस्की मस्की कुरा गर्दै थिए। मैले त्यो लाउरेलाई, ए लाउरे, घरमा त्यति राम्री श्रीमती हुँदा हुँदा यो छोडिसके माधुरीसँग कुरा गर्नुहुन्छ भन्दा के जवाफ दियो त्यो लाउरेले, थाहा छ तिमीलाई?
के भन्यो त्यो लाउरेले?
मैले त्यो माधुरीलाई छोड्या जस्तो मात्र गरे हो, हाम्रो भित्रभित्र साँठगाँठ थियो, यस्तो कुरा त्यो चुकुल खुस्कीलाई के थाहा भन्यो त्यो लाउरेले।
अब त किवार के पार नगरी छाड्दै छाड्दिनँ म।
त्यो त पर्छ, आजै वार के पार गर्नुपर्छ। तर यो कुरा मैले भनेको चाहिँ त्यो लाउरेलाई नभन्नु नि फेरि।
अच्छा, कहाँ भन्छु त दाइ? बरु अहिले चाहिँ म जान्छु है।
ल ल ल
लु त लु है।
ल, झगडा चाहिँ नगर्नु, छोडपत्र चाहिँ गरिहाल्नु है।
कति पिरो बनाएको पानीपुरी पनि के सँगै पैसा देऊ त।
माधुरी, अब तिमीले दिन्छौ भने त म यो पानीपुरीको के कुरा, विषय पनि खाइदिन्छु नि।
छ्या, के भन्यो होला लाउले पनि, बिग्देर मलाई जेल गरेर बस्नु छ र?
जेलमा होइन माधुरी, तिमीलाई त यो मनको दरबारमा राख्ने विचार छ नि मेरो त।
विचार मात्र भएर के गर्नु, राख्न सक्या होइन।
राख्छु कि राख्छु,
हामीलाई किन राख्नु पर्यो, त्यही तिम्रो चुकुल खुस्के किला राखे भइहाल्यो नि।
उसलाई पनि कहाँ छोड्छु र?
लौ न, उसलाई छोडपत्र गरेर तिमीलाई दिलमा सजाउँछु भन्ला नि भन्ठाया त, उसलाई कहाँ छोड्छु र पो भन्छ नि त बाबा। तिमी यहाँबाट गइहाल त।
लेहेर लेहेर बल्ल बल्ल भेटेको, मिठो मिठो बात मारौँला भनेको त फेरि त्यही गनाउने थुतुनोलाई हेरेर पो बात मार्न थाल्यो।
लौ न, मेरो छँदा छँदैको थुतुनालाई गनाउने पो भनेर मरो त बाबै। ऊ बेलामा मेरो यही थुतुनालाई मक मक बास्ना आउने थुतुनो भन्थ्यो, अहिले आएर गनाउने भएन।
तिम्रो थुतुनो गनाउने भनेको होइन के त, अलि मिठो मिठो बोला पो भनेको त।
आफ्नो बोली नै यस्तै छ त, के गर्नु?
मुलाई सम्झेर रोएको छ भन्ने सुनेर आएको त झन् त्यसै पो च्याठिएर बोल्छ त।
कसले भन्यो म रोको भनेर?
आचे, तिमीलाई मेरो मुया लाग्दैन त?
तिमीलाई लाग्दैन भने मलाई नि लाग्दैन।
तिमीलाई लाग्दैन भने मुलाई पनि लाग्दैन। लु जा।
लौ न, यी प्रेमले हावा कुरा गरे कि क्या हो?
यो मङदुरी हो कि पङदुरीले छोडिसक्यो भनेको तिम्रो यही हो हँ चाउरे बुढो?
छोडेको छोडेको, चटक्कै छोडेको।
ए छोडेको हो भने यहाँ चाहिँ कसलाई भेट्नु आएको त?
अब म यिनलाई भेट्न आएको र यिनी पो मलाई भेट्न आएको त।
ए लाउरे, कहाँ हो तिमीलाई भेट्न आएको त? तिमी पो मलाई भेट्न आएको त?
तिम्रो कसम धनमुया, फोन गरेर मलाई भेट्न आउला रे भन्ने यिनै हुन्।
तँलाई नखरमाउली अर्काको बुढालाई फोन गरी गरी भेट्न बोलाउनुलाई लाज लाग्दैन तँलाई?
यी लाउरेको कुरामा विश्वास नगर्नु के लाउरे नि?
अझ बढी बोल्छस् अनि तेरो यो मुख सुख च्यातिदिनु नपरोस् नि फेरि।
म सत्य कुरा बोल्दैछु, झुटो कुरा त यी लाउरेले बोल्दैछन्।
कसले साँचो बोल्दैछ र कसले झुटो बोल्दैछ त तेरो त्यो टाउको कपाल सपाल भुइँमा झार्दाखेरि थाहा पाउलास् तैँले।
ल ल, धेरै नखोके हुन्छ, भुक्ने कुकुरले टोक्दैन भन्ने कुरो हामीलाई राम्रोसँगले थाहा छ। आइ लाग्ने मात्रै जाइ लागिन्छ, जे भए नि पानीपुरी र चटपटे बेचेर बनाएको ज्यान पो हो त यो माधुरीको त।
ए तैँले मलाई अझै फुर्ती लगाएको? तँलाई त नि, तँलाई त लु जा, लु।
ए होइन, तिमीहरूले के गरेको, के जात्रा गरेको तिमीहरू? ए नगर भनेको, नगर न।
लौ न, कस्तो कस्तो कुरो सोचेर बसेछ नि मैले त। पख न, तिमीलाई बुढो भरे घरमा त आउन मैले जानेको छु।
होइन है आमा, तपाईँले आफैले देखेर आउनु भएको हो त।
मैले आफ्नै आँखाले देखेर आएको, दुवैजना मस्की मस्की कुरा गरेर पो बस्दो रहेछ है।
के भएको होला हाम्रो बालाई? मैले त अस्ति नै छोडिसक्यो भन्नुहुन्थ्यो त।
मलाई पनि त त्यसो भन्थ्यो नि। ल हेर त, मुखमा राम राम बगालीमा छुरा गरेको तेरो बाउले।
आछे होइन, यति ठुलो झोलो लिएर के गर्नु लागेको धनमाया? आछे होइन, के खाउँला जस्तो गरेर हेरेको मलाई। ए छोरी, अघिसम्म त ठिकै थियो तिम्रो आमा, अहिले चाहिँ फेरि के भूत चढ्यो?
होइन, तपाईँ कहाँ गएर आउनु भएको बा?
आचे माधुरीकोमा गएको कुरा थाहा पाए कि क्या हो यिनीहरूले?
होइन, सुन्नु भएन तपाईँले? तपाईँ कहाँ गएर आउनु भएको भने?
कहाँ कहाँ गएर आउनु? म यसो यसो टोलतिर गएर घुमेर आएको नि।
लु हेर त, हेर त, कतिसम्म झुट बोल्नु सकेको रहेछ। त्यो मङदुरी हो कि पङदुरीलाई भेटेर आएको हो कि? लु भन त।
त्यसलाई भेटेर आएको भनेर कसले कुरा लगायो नि फेरि तिमीहरूलाई?
कसैले कुरा लगाएको होइन, मैले आफ्नै आँखाले देखेर आएको।
उसले भेटेर आएको होइन, बाटोमा आउँदाखेरि यसो त्यसलाई देख्यो, अनि देखेपछि यसो सन्चो बिसन्चो सोधेर आएको नि।
सन्चो बिसन्चो अब देखाउँछु म। आज के धनमाया छैन के त तँ छैन।
आछे के गर्नु लगेको? तिम्रो लुग्नीलाई तिमीले कुट्न लगेको? लो लो लो, छोएर देखाउ त मलाई, छोएर देखाउ त।
अब चाहिँ लाउरे र धनमायाको छोडपत्र होला जस्तो छ।
हान्नु सक्दैन भन्ठानेको होला होइन?
लो छोएर हेर त, लो छोएर हेर, लो हेर।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो,
भने माधुरी, मैले लाउरीलाई भेटेँ भने सम्झाइदिउला, लाउरेको मन भरिनै भ्रमहरू छन्, बियरको माया दिन सक्छ भनेर भने माधुरी मेरो रङमा आगोको भेटेर मलाई पनि रुनु मन लाग्यो।
होइन प्रेमनाथ दाइ, त्यो माधुरी आजकल कता छ तपाईँलाई थाहा छ?
आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।